12 वर्ष त गएनौँ हामी। तर त्यो 12 वर्षपछिको त्यो अन्तरालपछि जुन बेला म गएँ नि, त्यतिखेर हेरेँ, मेरो हजुरआमा पनि बुढो भइसकेको, मेरो भाइहरूको बच्चाहरू पनि ठुल्ठुलो भइसकेको, होइन? न फुपूलाई चिनाएको छ, न मैले भदाहरूलाई चिनाएको छ, होइन? भाइहरूसँगको ग्याप त तुरुन्तै मिट भयो, होइन? तर त्यो बच्चाहरूको त्यो जुन सेकेन्ड जेनेरेसनको मेरो बच्चाहरू यसरी हुर्किन्थे होला, त्यहाँका बसेका भनौँ न, मेरो उनीहरूको कजन्सहरूसँग त्यहाँ स्पेन्ड गरेको टाइमहरूको देख्दाखेरि उनीहरू कस्तो, मेरो बच्चाहरू यस्तो पर बसेको देख्दाखेरि पनि कस्तो मन कट्ट भयो। अनि स्पेसली मेरो हजुरआमासँग म एकदम अट्याच थिएँ। अनि त्यो हजुरआमाको त्यो जुन त्यो त्यसपछि आएपछि मलाई एकदमै पुल गर्यो कि नेपालले। त्यसपछि चाहिँ म जान थालेँ। अब म एक वर्षमा एकचोटि त पुग्थेँ पुग्थेँ, नभए त्यो एकदमै लेट भयो भने पनि 2 वर्षको अन्तरालसम्म त म पुग्थेँ पुग्थेँ कि।
मैले अघि फेरि अघिकै कुरामा जान चाहेँ। हजुरले के भन्नुभयो भने हाम्रो जुन नेपालमा एउटा सान थियो, जस्तै नेपालमा डक्टर, इन्जिनियर, पाइलट भनेपछि एक किसिमको नमस्ते पाउने, एक किसिमको सम्मान पाउने, एक किसिमको सर पाउने, त्यो महान सम्मान गुमेको देखेर त ठुलो पीडा हुन्छ भन्नुभयो नि हजुरले। यो धेरैलाई यहाँ भएको जस्तो लाग्यो क्या मलाई, के भन्नुहुन्छ?
मान सम्मान त होइन, होइन, त्यो यस्तो
कोहीसँग मतलब छैन नि।
एक प्रकारले त्यो राम्रो हो, यहाँको त्यो राम्रो मान्छु मैले।
त्यसलाई राम्रो
किनभने त्यसलाई त म एकदमै राम्रो काउन्ट गर्छु, किनभने समान लेभल छ कि, चाहे त्यो लेबर होस्।